नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङको मोटर स्ट्यान्डमा भएको विस्फोटको जिम्मेवारी युएलए ले लिएको खबर छापामा आएपछि प्रशासन छानबिनको निम्ति अझ सक्रिय। आज सीएफएसएल का 3 सदस्य सहित नर्थ बेंगल आईजी रणवीर कुमार सिंहको कालेबुङ भ्रमण। गोरुबथानमा विकासको मूल फुटाउन मोर्चा अध्यक्ष विमल गुरुङद्वारा दिल्लीका आर्किटेक्टसँग गोरुबथानको आधिकारिक भ्रमण। अनि हिल सोशल वेलफेयर सोसाइटीद्वारा बोङबस्ती देउरालीमा पर्यावरण सचेतना शिविर सम्पन्न, साथै बिरुवा वितरण। कालेबुङ मोटर स्ट्यान्डमा भएको स्टोभ बम ब्लास्ट घटनाले दिनोदिन उग्र रूप लिँदै गइरहेको छ। जुन घटनाको जिम्मेवारी युएलए भूमिगत संस्थाले लिएको समाचार प्रकाशमा आएको छ भने आज घटनाको जायजा लिन आईजी रणवीर कुमार सिंहसितै सीएफएसएल का 3 सदस्य घटनास्थलमा आएका थिए।
गत 26 जुलाईको बिहानी पख लगभग 3-4 बजेको समय यहाँको मोटर स्ट्यान्डमा राखिएको एनबीएसटीसी स्टेट बस मुनि एउटा स्टोभ बम ब्लास्ट भएको थियो, जुन घटना केही असामाजिक तत्त्वहरूले गरेको भन्ने कुरा जनमानसमा फैलिएको थियो। तर उक्त घटनापछि प्रत्येक दिन घटनाको जायजा लिन प्रशासनिक पक्षबाट उच्च पदाधिकारीहरू कालेबुङ आए पनि घटना कसले गरेको थाहा पाउन सकेको थिएन। आज एक दैनिक समाचारको माध्यमबाट घटनाको जिम्मेवारी विगत वर्ष मात्र प्रकाशमा आएका युएलए एक भूमिगत संस्थाले लिएको छ। समाचार अनुसार विगत 18 जुलाईको दिन हस्ताक्षर भएको जीटीए को विरोध गर्नको निम्ति यस्तो घटना गरेको उल्लेख गरिएको छ। यसरी एउटा स्टोभ बम ब्लास्टको घटनाले दिनोदिन उग्र रूप लिँदै गइरहेको छ। यसै क्रममा आज घटनास्थलमा घटनाको छानबिन गर्न सेन्ट्रल फोरेन्सिक साइन्स ल्याबोरेटरी कलकत्ताका 3 सदस्यले बम ब्लास्ट हुँदा क्षतिग्रस्त भएको कुराहरूको फोटो लिँदै बम ब्लास्ट हुँदा क्षतिग्रस्त भएको बसको अंशहरूबाट सानो सानो फलामको टुक्राहरू निकालेको देखियो। पार्ट्सहरू छानबिन गरिएको देखियो। उक्त पार्ट्सहरू विशेष गरी निरीक्षणको निम्ति निकालिएको पनि जानकारी प्राप्त भएको छ। यसै समय नर्थ बेंगल आईजी रणवीर कुमार सिंह अनि दार्जिलिङ एसपी डीपी सिंह अनि एएसपी सोङमित लेप्चा पनि घटनास्थलमा आइपुगे। यसरी आएका आईजी, एसपी अनि एएसपीले क्षतिग्रस्त बसको निरीक्षण गरे। यसरी निरीक्षणपछि आईजी सिंहले पत्रकारसित बात गर्दै आफ्नो मन्तव्य बताएका छन्।
इंक्वायरी इन्वेस्टिगेशन हो रहा है, कैसे हुआ है, क्या हुआ है, क्या मैकेनिज्म यूज किया गया है, इसीलिए कैलकाटा से सीएफएसएल के लोग आए हुए हैं।
सर, यूएलए ने जिम्मेवारी ली है, इस पे क्या?
हमारे पास तो नहीं लिए, किसी एक न्यूज़पेपर को उन्होंने कहा जा रहा है कि फ़ोन किया है किसी ने और जिम्मेवारी ली है, तो हमें तो वेरीफाई करना पड़ेगा ना, ये अभी भी अनकन्फर्म है, इसलिए मैं इस पर कोई कमेंट कर नहीं सकता।
यसरी सम्भवतः कालेबुङमा भएको प्रथम बम ब्लास्टले साँच्चै नै प्रशासन पक्षलाई मात्र नभएर यहाँको सत्तासीन राजनैतिक पार्टीलाई पनि ठूलो चुनौती दिएको देखिएको छ। युएलए प्रमुख एम थेगिमले दैनिक समाचारमा दिएको मन्तव्य अनुसार जीटीए को विरोधमा गरिएको उक्त बम ब्लास्ट केवल एउटा सानो परीक्षण मात्र हो। राजनैतिक नेताहरूमाथि लक्षित रहेका भए पनि जनतालाई भने कुनै प्रकारको दुःख कष्ट नदिने पनि युएलए प्रमुख एम थेगिमले समाचार पत्रलाई बताएका छन्।
मोर्चाले आफ्नो 48 महिने आन्दोलनको अवधिमा केन्द्रस्थल बनाएको गोरुबथानमा विकासको मूल फुटाउन विमल गुरुङले हिज गोरुबथानमा एक आधिकारिक भ्रमण गरेका थिए।
गोर्खा जनमुक्ति मोर्चा अहिले घडी दार्जिलिङ जिल्लाको तीनैवटा महकुमा कालेबुङ, दार्जिलिङ अनि खरसाङको विकास कार्यमा जुटिसकेको छ। जीटीएमा हस्ताक्षर गरेर मोर्चाले आन्दोलनकारी जनतालाई स्पष्ट पारिसकेको छ कि मोर्चा केही समय बिसाउन चाहन्छ अनि यो अवधि पहाडभरि विकास गर्न चाहन्छ। 6 महिनापछि जीटीए सञ्चालित हुनेछ, तर मोर्चाले अहिलेदेखि नै विकासको निम्ति शिलान्यास गर्ने अनि कहाँ कहाँ के के बनाइनु पर्ने सो बुझ्न परिभ्रमण गर्ने कार्य जारी राखेको छ। जीटीए को कुनै पनि आसनमा आफू नरहने घोषणा गरिसकेका मोर्चा अध्यक्ष विमल गुरुङले विकासको पहिलो लक्ष्य केन्द्र गोरुबथानलाई बनाएका छन्। मोर्चाको 48 महिने आन्दोलनमा आन्दोलनको केन्द्रस्थल नै गोरुबथान रहेको थियो। विमल गुरुङ अनुसार गोजमुमोको आन्दोलनलाई जीटीएसम्म ल्याउनमा गोरुबथानको महत्त्वपूर्ण भूमिका रहेको छ। यसकारण जीटीएले विकास कार्य नै गोरुबथानबाट सुरु गर्ने उनले बताएका छन्। केही दिन अघि तिनले गोरुबथानमा इन्द्रबहादुर राई डिग्री कलेजको शिलान्यास गरेका थिए।
विकासको भकभकाउने घोषणा गरेको छ। यसै क्रममा हिजो मोर्चा अध्यक्ष विमल गुरुङले यहाँको इन्द्रबहादुर राई कलेजको शिलान्यास गरेको छ।
यही क्रममा हिज विमल गुरुङ कलेज निर्माण सम्बन्धमा कुराकानी गर्न अनि गोरुबथानको सर्वाङ्गीन विकास गर्न दिल्लीबाट एकजना आर्किटेक्टको साथमा गोरुबथान पुगेका थिए।
कलेज शिलान्यासपछि
तिनले हिज गोरुबथानमा विकासका आधा दर्जनभन्दा धेरै योजनाहरूको घोषणा गरे।
एक कार्यक्रमको पनि आयोजना गरेको थियो। कार्यक्रममा अध्यक्ष विमल गुरुङ साथै केन्द्रीय समितिका सदस्यहरूलाई आयोजक समितिले खादा अर्पण गरी नमस्कार जनाएका थिए।
तिनी अनुसार गोरुबथानमा दुईवटा उच्च तकनिकीय मोटर स्ट्यान्ड बनाइनेछ। यसको निम्ति तिनले आर्किटेक्टलाई जमिन पनि देखाए।
गोरुबथान भेगमा आजसम्म कुनै प्रकारको कलेज नभएका देवान सदस्य प्रमिला पाल, फोरमका वरिष्ठ सदस्य आयोजना अध्यक्ष विमल गुरुङ, सहसचिव विनय तामाङले सम्बोधन गरेका थिए।
सोमबारे बजारको पूर्व र पश्चिममा मोटर स्ट्यान्ड निर्माण गरेर गोरुबथानको ट्राफिकलाई सुदृढ गरिने उनले बताए। यसैगरी तिनले दुईवटा मार्केटिङ कम्प्लेक्स बनाउने घोषणा गर्दै जमिनको निरीक्षण गरे। सोमबारेमा निर्माणाधीन मार्केटिङ कम्प्लेक्स सानो भएकोले त्यसलाई पनि बनाउने अनि फरक र ठूलो कम्प्लेक्स भने चेलखोलाको पश्चिममा रहेको खाली ठाउँमा बनाइने भएको छ।
कार्यक्रमको अध्यक्षता केन्द्रीय समिति सदस्य मदन राईले गरेको
निरीक्षणकै क्रममा तिनले कम्युनिटी हलको पनि निरीक्षण गरे। हल सानो रहेकोले बहुमुखी हल बनाउने पनि तिनले हिज घोषणा गरे। गुरुङले हिज कम्युनिटी हलको निम्ति बाबरी प्राथमिक पाठशाला संलग्न खाली ठाउँको निरीक्षण गरे। यसैगरी गोरुबथान खण्ड अस्पतालको पनि तिनले निरीक्षण गरे। 27 अनि 28 नम्बर समष्टि मात्र होइन, डुवर्सको निम्ति पनि केन्द्र रहेको गोरुबथानमा खण्ड अस्पतालले जनआकांक्षा पूरा नगर्ने भएपछि गुरुङले यहाँ जिल्ला स्तरीय उच्च तकनिकी अस्पताल बनाइने पनि बताएका छन्। तिनी अनुसार कम्तीमा पनि 70-80वटा बेड भएको अस्पताल बनाइने छ। गुरुङले हिज कलेज कमिटीसित पनि बैठक गरे। तिनले कमिटीलाई केही दिनपछि केही समयको निम्ति आफू गोरुबथान नै बस्ने अनि आफ्नै देखरेखमा कलेज निर्माण सुरु गर्ने जनाएका छन्।
समाचारले नयाँ व्यवस्था जीटीए थापेपछि पहाडमा विकास।
गुरुङ अनुसार कलेजको निम्ति अहिले 50 देखि 60 लाख रुपियाँको योजना बनाइएको छ। आन्दोलनको क्रममा गुरुङले गोरुबथानलाई हेडक्वार्टरको रूपमा प्रयोग गरेका थिए भने तिनी त्यही नै बसेर धेरै महिना डुवर्सका कार्यकर्ताहरूसित विभिन्न कार्यक्रममा संलग्न बनेका थिए। जेएलपीका मुख्य हेडक्वार्टर पनि यही नै राखिएको थियो। गोर्खाल्यान्डको निम्ति लङ मार्च गर्दै गोरुबथान पुगेका गुरुङले गोरुबथानलाई राजनीतिक रूपले कसरी शोषण गरिएको थियो भन्ने कुरा बुझेका थिए भने गोर्खाल्यान्ड नै नभए पनि जीटीए थापेपछि व्यवस्था बहाली हुन अघि नै गोरुबथानमा विभिन्न योजनाहरू तयार पारेर विकास गर्ने घोषणा गरेपछि गोरुबथान क्षेत्रका समर्थकहरू गुरुङसित खुसी बनेका छन्।
रकभेल एकाडेमीद्वारा आज कालेबुङका 5वटा आईएससी स्कुलहरूलाई लिएर युटोपिया फेस्ट कार्यक्रम सम्पन्न गरेको छ।
रकबेल एकाडेमीले आज एकाडेमीकै भवनमा युथोपिया फेस्ट कार्यक्रम सम्पन्न गरेको छ। कालेबुङका 5वटा आइएससी स्कुलहरूलाई लिएर उक्त कार्यक्रम सम्पन्न गरिएको छ। कालेबुङमा रहेको Rockbell Academy, Saint Augustine School, Doctor Graham Holmes, Saptashri Jnanpith अनि स्प्रिङडेल एकाडेमीका 11 अनि 12 का विद्यार्थीहरूले उक्त फेस्टमा सहभागिता जनाएका थिए। विगत 2008मा प्रथमचोटि यस प्रकारको कार्यक्रम गरिएको भए पनि 2009 अनि 10मा भने कतिपय कारणवश यस कार्यक्रमलाई निरन्तरता दिन नसकिएको पनि जानकारी दिएका छन्। उक्त युथोपिया फेस्टमा 5वटा स्कुलका विद्यार्थीहरूले प्रतिस्पर्धात्मक सितै मनोरञ्जनात्मक कार्यक्रम प्रस्तुत गरेका थिए। प्रतिस्पर्धात्मक कार्यक्रमको निम्ति निर्णायकहरू उपस्थित थिए। निर्णायकहरूमा मेनका मुखिया राजेन गुरुङ, युजेन सितलिङ, नवीन सिंह, सुधा प्रधान, अनुलक्सम, स्टेफन रुम्तेल, निलम म्याकडोनल, समृद्धि भुसाल, छोडेन योल्मो, लामु छिरिङ भुटिया, विवेक शर्मा, सुमित जिन्दल अनि ओम प्रकाश शर्मा रहेका थिए। उक्त युथोपिया फेस्टमा 5वटा स्कुलका विद्यार्थीहरूको व्यापक उपस्थिति रहेको थियो। यसरी आयोजना गरिएको युथोपिया फेस्ट विषयमा यसरी आयोजना गरिएको युथोपिया फेस्ट कार्यक्रमको अन्तमा प्रतिस्पर्धात्मक कार्यक्रममा विजय भएका विद्यार्थीहरूलाई पारितोषिक वितरण पनि गरिएको थियो। यसरी आयोजना गरिएको युथोपिया फेस्टमा विशेष गरी विद्यार्थीहरूले आफ्नो प्रतिभालाई प्रस्तुत गर्न सक्ने साथै आफूमा भएका विविध प्रतिभाहरूलाई विद्यार्थीहरूमा भएका विविध प्रतिभालाई प्रस्तुत गर्नका निम्ति उक्त मञ्च तयारी पारिएको पनि जानकारी दिएका छन्। युथोपिया फेस्ट कार्यक्रममा स्वागत सम्बोधन ए मुखर्जीले प्रस्तुत गरेका थिए भने धन्यवाद ज्ञापन रकबेल एकाडेमीका प्रिन्सिपल पीएम प्रधानले प्रस्तुत गरेका थिए। कार्यक्रम आयोजना विषयलाई लिएर रकबेल एकाडेमीका सहशिक्षक साथै क्विज मास्टर सुरजमणि प्रधानले आफ्नो मन्तव्य केटिभीलाई बताएका छन्।
आज हिल सोशल वेलफेयर सोसाइटीको तत्वावधानमा यहाँको बमबस्ती देउरालीमा एक पर्यावरण सचेतना कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रम पश्चात विविध बिरुवाहरू पनि गाउँलेहरूलाई वितरण गरिएको छ।
आज बोङबस्ती देउराली प्राथमिक पाठशाला परिसरमा पाठशालाका विद्यार्थीहरू एवं गाउँलेहरूलाई लिएर हिल सोसियल वेलफेयर सोसाइटीले एक पर्यावरण सचेतना शिविरको आयोजना गरेको छ। उक्त कार्यक्रम देउराली प्राथमिक पाठशालाका प्रधान अध्यापक DS बानियाको सभापतित्वमा सम्पन्न भएको थियो भने कार्यक्रममा स्रोत व्यक्तिको रूपमा भुवन पी खनाल उपस्थित रहेका थिए। सोसाइटीको तर्फबाट सहसचिवा सुनिता रसाइली, योजना संयोजिका मीरा लाबर, प्रशिक्षण संयोजिका अनिता छेत्री लगायत अन्य कार्यकर्ताहरू उपस्थित थिए। उक्त कार्यक्रममा अतिथिको रूपमा आसीन दुवै भुवन पी खनाल र DS बानियालाई सोसाइटीको तर्फबाट खदा लगाई स्वागत गरे पश्चात कार्यक्रमको थालनी गरिएको थियो। स्रोतकर्ताको रूपमा आज विशेष रूपले उपस्थित भुवन पी खनालले खुबै सरल र सहज भाषामा पाठशालाका सासाना विद्यार्थीहरूलाई सम्बोधन गर्दै पर्यावरण सचेतनाप्रति आफ्नो वक्तव्य राखेका थिए। वक्तव्यको क्रममा उनले आफू पनि गाउँले वातावरणमा हुर्केको र ग्रामीण वातावरणसँग आफ्नो आत्मीयता रहेको विद्यार्थीहरूलाई बताए भने उक्त असल वातावरणलाई बचाइराख्ने चरम दायित्व पनि विद्यार्थीहरूको नै रहेको छ भनी विद्यार्थीहरूलाई दायित्वबोध गराएका छन्। आफूले 16 वर्ष अघिदेखि नै आफ्नो विशेष पत्रिका लगातार रूपमा प्रकाशित गरेर पर्यावरण संरक्षणप्रति जनमानसमा प्रचार गरिरहेको कुरा पनि उनले बताएका छन्। उनले आज विशेष रूपले भू उष्णीकरण, वायु प्रदूषण, जल प्रदूषण, भू प्रदूषण, वन जंगल र वन्य प्राणीहरूको संहारमाथि आफ्नो वक्तव्य पेश गर्दै उपस्थित गाउँलेहरू र विद्यार्थीवर्गलाई पर्यावरण संरक्षणमाथि प्रोत्साहित गराएका थिए। यसरी आजको पर्यावरण सचेतना शिविरमा सभापतिको रूपमा उपस्थित DS बानियाले पर्यावरण संरक्षणप्रति आफ्नो वक्तव्य पेश गरेका थिए। सचेतना शिविर पश्चात हिल सोसियल वेलफेयर सोसाइटीको तर्फबाट विद्यालय परिसरमा अतिथिवर्ग लगायत पाठशालाका शिक्षक शिक्षिका र सोसाइटीका कार्यकर्ताहरूले वृक्षारोपण पनि गरेका छन्। त्यसपश्चात विभिन्न किसिमका रुखहरूको बिरुवाहरू पनि गाउँले र विद्यार्थीवर्गहरूलाई वितरण गरिएको छ। यसरी आजको कार्यक्रमबारे बोल्दै योजना संयोजिका मीरा लाबरले आफ्नो मन्तव्य केटिभीलाई बताएका छन्।